परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, अन्य सामाजिक सञ्जालमा जोइन हुनुभएको छ, सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, हामी कस्तो खालको विश्वासी हो यहाँहरूलाई थाहा छँदैछ। हामीले विश्वास गर्ने परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि चिया खान जाँदा एक ठाउँमा चिया खान जाँदाखेरि पास्टरज्यूले भन्नुभयो कि हामी चारजना छौँ, चिया खानलाई एकजनाले मात्रै खान्छौँ, तिनजनाले खाना खाँदैनौँ, चिया खाँदैनौँ, खाना नि खाँदैनौँ। को रहेछ त त्यो भन्दा एकजना पिता हुनुहुँदो रहेछ, एकजना पुत्र हुनुहुँदो रहेछ, एकजना पवित्र आत्मा हुनुहुँदो रहेछ, एकजना पास्टर हुनुहुँदो रहेछ। पास्टरले चाहिँ चिया खानुहुँदो रहेछ, तिनजनाले चाहिँ चिया खानु हुँदो रहेनछ। हामीले विश्वास गरेको परमेश्वर त्यही हो। त्यसलाई भन्छ त्रिपरमेश्वर, त्रिपरमेश्वर, त्रिपरमेश्वर। यसो यो पिता, पुत्र, पवित्र आत्मा, उहाँहरू चिया खानुहुन्न, पास्टरले मात्रै खान्छ भनेपछि चारजना भयो भने पास्टरलाई हटाइदिउँ, त्रिपरमेश्वर। हामीले विश्वास गरेको परमेश्वर त्रिपरमेश्वर भनेर हामीले विचार गर्यौँ भने त्यसको अर्थले त्यो हुन्छ हामी झुटा शिक्षा हुन्छौँ, हामी झुटा शिक्षा हुन्छौँ प्रियजनहरू। त्यसकारण हाम्रो परमेश्वर कस्तो हुन्छ त तीनवटा कुराहरू बाइबलभरि तीनवटा कुराहरू हामीले हेर्नुपर्छ भनेर विचार गरेका छौँ। अस्तिदेखि हामीले छलफल गरेका छौँ। त्यो छलफल चाहिँ के हो त भन्दा हाम्रो परमेश्वर तीनटा व्यक्तित्वमा हुनुहुन्छ। हरेक व्यक्तित्व बराबर परमेश्वर हुनुहुन्छ र परमेश्वर एउटा मात्रै हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी त्रिएक परमेश्वर भन्दछौँ। त्यसै कारणले यहाँले बुझिसक्नु भएको छ आज हामीले छलफल गर्न लागेका छौँ कहाँबाट त भन्दा सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजीको आज फेरि पनि 14औं च्याप्टरमा हामी पुगेका छौँ। 14औं च्याप्टरको आज हामी हेर्दैछौँ सुरुदेखिको हिसाब गर्दा 115औं भाग, 115औं एपिसोडमा हामी पुगेका छौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ होइन। हामी 115 घन्टासम्म होइन कि 114 घन्टासम्म परमेश्वरको बारेमा यो सिस्टमेटिक थियोलोजी अन्तर्गत मात्रै छलफल गरिसकेका छौँ। अरू त कति हो, कति कति घन्टा कति घन्टा दिन दिनमा गर्दाखेरि प्रियजनहरू, त्यसकारण हामी निकै अगाडि पुगिसकेको अवस्था छ। यसैले आज हामी एक सिस्टमेटिक थियोलोजीको 115औं घन्टामा हामी पुगेका छौँ प्रियजनहरू, र 115औं भाग जसलाई भन्दछौँ। 115औं भागमा आज हामीले के कुरा गर्नेछौँ, 14औं च्याप्टरको तपाईँहरूसँग सिस्टमेटिक थियोलोजीको मोटो बुक छ भने तपाईँले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र आजको भाग रहेको छ के, आजको विषय र आजको टपिक रहेको छ त्रिएकत्व सम्बन्धीको महत्त्वपूर्ण सिद्धान्त अथवा त्रिएक परमेश्वर हामी भन्छौँ भने त्यसको महत्त्व के छ। अब भन्नुको मतलब यदि हामीले विश्वास गरेको परमेश्वर त्रिएक होइन थियो भने के हुन्थ्यो? त्यो कुरा आज हामी 6वटा पोइन्टबाट हेर्नेछौँ। हामीले विश्वास गरेको परमेश्वर त्रिएक होइन थियो भने के हुन्थ्यो? यही प्रश्नको सेरोफेरोमा आएर आज हामीले कुरा गर्नेछौँ। र आज हामी हेर्नेछौँ त्यसैले त्रिएकत्व सम्बन्धी धर्म सिद्धान्तको महत्त्व। त्रिएकत्व सम्बन्धी धर्म सिद्धान्तबारे चाहिँ मण्डलीहरूमा धेरै चिन्ता छ। सुरुको मण्डलीमा पनि चिन्ता थियो, अहिले पनि चिन्ता छ, चिन्ताकै विषय छ। किनभने यो विषयको बारेमा सटिक उदाहरण बाइबलमा पनि छैन, एकै ठाउँमा परमेश्वर त्रिएक परमेश्वर भन्ने शब्द पनि छैन, तर तीनवटा परमेश्वरको स्वरूपमा व्यक्तित्वमा देखिन्छ, तर पनि बाइबलले भन्छ एउटै परमेश्वर हो। त्यस कारणले बुझ्नलाई निकै कठिन प्रियजनहरू। अब त्यस कारणले गर्दा मण्डलीको सुरुवातीदेखि नै यो कुरामा धेरैको चासो छ र धेरैजना मानिसहरूले यही त्रिएक परमेश्वरको सिद्धान्तलाई गोलमटोल गरेर झुटा शिक्षा पनि जन्माएका छन्। धेरैजसो झुटा शिक्षा जन्माउने झुटा शिक्षावादीहरू यही त्रिएक परमेश्वरको बीचबाट झुटा शिक्षा बनाएर मानिसहरूलाई कन्फ्युज गर्दछन्। किनभनेदेखि यही त्रिएक परमेश्वर राम्रोसँग मानिसहरूले बुझ्न नसकेको अवस्था छ भनेर शैतानलाई थाहा छ। त्यस कारणले हामीले यति लामो समयसम्म त्रिएक परमेश्वरको बारेमा धेरै वार्ताहरू गरिसकेका छौँ। त्यसकारण अब मलाई लाग्छ तपाईँहरूले त्रिएक परमेश्वरको बारेमा धेरै स्पष्ट जानकारी भइसकेको छ। यदि जानकारी भएको छैन भने यहाँहरूलाई म बिन्ती गर्छु, युट्युबमा हाम्रो च्यानलमा तपाईँहरूलाई म पटक पटक सेयर गरिराखेको छु, त्यहाँ गएर त्यहाँ फर्केर जानुहोस्, पटक पटक ती भिडियोहरू हेरिदिनुहोस् र यो ज्ञानका कुराहरू यसले केही किसिमको त्यस्तो मनोरञ्जन होइन, तर ज्ञानका कुराहरू दिन्छ र साथसाथै तपाईँ हामीले के विश्वास गरेका छौँ भन्ने कुराको स्पष्ट जानकारी दिन्छ। कुनै कुराको त्यसमा विशेष गरेर हामीले बिस्तारै डिटेल रूपमा तपाईँलाई चाहिने आवश्यकीय रूपमा व्याख्या दिएका छौँ। यदि त्यसबाट पनि बुझ्नु भएन भने हामीसँग माग्नुहोस्, हामीले यो बारेमा लेखेको लिखित पनि तपाईँहरूलाई पठाइदिने जमर्को गर्नेछौँ। हाम्रो मुख्य उद्देश्य के हो भने प्रियजनहरू, तपाईँहरू प्रभु येशूलाई विश्वास गरेको मानिसले प्रष्टसँग विश्वास गर्नुहोस् के, प्रष्ट भएर विश्वास, गोलम टोलमा होइन, अन्दाजमा होइन, आ हो कि होइनमा होइन, स्पष्ट रूपमा हामीले विश्वास गर्नुपर्छ। त्यसको लागि स्पष्ट रूपमा जानुपर्छ। त्यसैले मण्डलीका मानिसहरू, धेरैजसो मण्डलीका मानिसहरूलाई त्रि-एक परमेश्वरसँग सम्बन्धित सिद्धान्तको बारेमा चिन्ता छ। धेरैजना पास्टरज्यूहरूले पढाउनुहुन्न यो बारेमा, धेरैजनाले पढाउन पनि सक्नुहुन्न जस्तो लाग्छ मलाई, धेरैजनालाई गाह्रो लाग्छ, अल्छी पनि गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मैले जति धेरै ठाउँमा धेरै मण्डलीमा गएर त्रि-एक परमेश्वरको बारेमा कुरा सोद्धाखेरि के बुझ्नु भएको छ भनेर कुरा सोद्धाखेरि धेरैजसो मण्डलीबाट सटिक र सही उत्तर नआएको अवस्था छ त्यहाँको विश्वासीबाट। त्यसकारण यो कुराले मलाई अरू चिन्ता थपेको छ प्रियजन। त्यसकारणले त्रि-एक परमेश्वरको बारेमा हामीले बुझ्नु पर्दछ। हामी हा होको क्रिस्चियन होइन, हामी परमेश्वरको वचनमा गइरहेको क्रिस्चियन हुनुपर्दछ। आमेन। त्यसैले गर्दा यो चिज चाहिँ आजको मण्डलीलाई पनि चिन्ताको विषय हो र पहिला पनि चिन्ताको विषय थियो प्रियजनहरू। त्यसकारण अहिले धेरै पास्टरहरू, धेरै लेखे पढेकाहरू आइसक्नु भएको छ, तालिमहरू प्राप्त गर्न सक्नुभएको छ। त्यसकारण यहाँहरूले तालिम प्राप्त पास्टरज्यूहरूसँग सिक्नुहोस्, तर्क गर्नुहोस्, विचार राख्नुहोस्, आफ्नो विचार मन्थन गर्नुहोस्, घरेलु सङ्गतिमा पनि डिस्कसन गर्नुहोस्। यी सबै कुराहरू गरेर तपाईँले प्रश्न नभएको कुराहरू प्रश्न हुनु जरुरी छ। किनभने जिन्दगीमा एकचोटि मात्रै प्रियजनहरू यो जीवन पाइन्छ, फेरि अर्को जीवन पाइँदैन। अब यो जीवनमा हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ भने हावामा विश्वास नगरौँ, तर चाहिँ राम्रोसँग आफूले गरेको विश्वास पूर्णतया धरातलमा टेकेर विश्वास गरौँ। त्यसैकै कारणले गर्दाखेरि चिन्ताको विषय छ। त्यसकारण तपाईँको मण्डली, तपाईँ कतिवटा मण्डलीबाट जोइन हुनुभएको छ, thank you so much भन्न चाहन्छु। तर चाहिँ यो विषयलाई हजुरहरूले आफ्नो मण्डलीमा विशेष विशेष प्राथमिकता दिएर बिस्तारै हतार नगरिकन सिकाउनु हुन अनुरोध हामी गर्दछौँ। र भन्दै गर्दा प्रियजनहरू हो, चिन्ताको विषय भन्दै गर्दा हाम्रो पनि चिन्ताको छ कुरा भन्दै गर्दा पुत्र र पवित्र आत्माको पूर्ण परमेश्वरत्वमा दृढ रहनु के साँच्चै नै मण्डलीलाई आवश्यक छ? अथवा पुत्र र पवित्र आत्मा दुईटा एउटै हो, उत्तिकै परमेश्वर हो, बराबर परमेश्वर हो भन्ने कुराहरू बुझिरहनलाई के मण्डलीलाई आवश्यक छ? पिता मात्रै परमेश्वर भनेर बुझे पनि हुन्थ्यो नि त, किन पुत्र र पवित्र आत्माको बारेमा पनि एकदमै ध्यान दिएर बुझ्नुपर्ने आवश्यकता के छ त? हो, आवश्यक त छ प्रियजनहरू। त्यसै कारण त हामीले एकदमै एकदमै तपाईँहरूलाई आवश्यक पर्ने भएको हुनाले यो कुरा ल्याएका छौँ। किनभने यो शिक्षामा क्रिस्चियन विश्वासको मर्मैसित सम्बन्धित आशयहरू छन्। भनेको मतलब प्रियजनहरू, त्रि-एक परमेश्वर होइन थियो भने तपाईँ हामी क्रिस्चियन हुनुको कुनै पनि मतलब थिएन, जे पायो त्यही, जे पिटी भए हुन्थ्यो। यदि पिता पुत्र पवित्र आत्मा चाहिँ के भनेदेखि एक परमेश्वर होइन थियो भने हामी क्रिस्चियन हुनुको कुनै मूल्य हुने थिएन, कुनै अर्थ छैन, कुनै मतलब छैन, सबै टाइम पास मात्रै हो, सबै टाइम पास मात्रै हो प्रियजन। यदि हामीले पिता र पुत्र र पवित्र आत्मा छुट्टै छुट्टै हो भनेर बुझ्दैछौँ भने क्रिस्चियन हुनको लागि टाइम दिएको त जस्ट टाइम पास मात्रै हो। बरु त्योभन्दा त बरु बजारमा गएर क्यारम खेलेर बस्यो भने अलि हात बस्थ्यो होला कि। प्रियजन, भन्नुको मतलब बुझ्नुहोस्। त्यसकारण हामी अहोभाग्य बुझ्नु पर्दछ कि हाम्रो परमेश्वर त्रि-एक परमेश्वर हुनुहुन्छ भन्दै गर्दा यी बाइबलमा लेखिएका कुराहरू जुन पिता पुत्र र पवित्र आत्मा छुट्टा छुट्टै हुन् भनेर बुझ्दै गर्दा, अर्थात् विशेष गरेर प्रभु येशू जस्तो अब त्यो बेलामा यहुदीहरूलाई के समस्या थिएन भने पिता र पवित्र आत्मा सँगै हुनुहुन्छ भनेर भन्दा समस्या थिएन।
किनभने त्यो बेलामा चाहिँ पुरानो नियम जानेका ती मानिसहरू हुन् यहुदीहरू। त्यो बेला पिता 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 भनिराखेको हुन्थ्यो, परमेश्वर पिता परमेश्वर पिता भनेर भनिराखेको हुन्थ्यो। त्यसपछि परमेश्वर पिताका मेरा आत्मा भनेर भनिरहनु भएको हुन्थ्यो। जस्तो अब कतिपय अगमवक्ताहरूबाट परमेश्वरका आत्मा आउनुभयो, परमेश्वरका आत्मालाई छोडेर जानुभयो भन्ने कुराहरू पनि हामीले सिकेका, त्योका मानिसहरूले सिकेका थिए पुरानो नियमबाट, तर पुत्रको बारेमा त सिकेका थिएनन्। त्यसले गर्दा नयाँ नियममा आएर यीशु चाहिँ के भन्यो त भन्दा, मुद्दा चाहिँ के भन्यो त भन्दा पिता र पवित्र आत्मा दुईजनाको बारेमा, दुईटा व्यक्तित्वको बारेमा। केही मतलब मान्छेलाई बुझ्नलाई सजिलै भयो, तर पुत्र थप्ने बित्तिकै चाहिँ मानिसलाई बुझ्न धेरै कठिन भयो। त्यही पनि पुत्र त पुत्र, कस्तो पुत्र त भन्दा आफ्नै पल्लो गाउँको पुत्र पो रहेछ, अनि झन् कठिन भयो। हेर्नुहोस् है, आफ्नै पल्लो गाउँको पुत्र रहेछ, त्यही नासरतीमा बस्ने, नासरत गाउँमा बस्ने पुत्र रहेछ। त्यही नासरत गाउँमा बस्ने अस्तिसम्म चाहिँ रन्दा गरेर चाहिँ के भनेदेखि कुर्सी बनाइरहेको थियो होला, टेबल बनाइरहेको थियो होला, त्यही मान्छे पो रहेछ मसाया भनेर आउने, पुत्र भनेर आउने। यूहन्नाको पुस्तकमा तपाईँ हेर्नुहोस् त, प्रभु येशूले के भन्नुभएको छ? म नै पुत्र हुँ, म नै परमेश्वर पिताको पुत्र हुँ, म नै परमेश्वर पिता बराबर छु, मैले परमेश्वरलाई पितालाई देखेको छु, उहाँले मलाई देखेको छ, हामी बराबर हौँ, उहाँले भनेको म मान्छु आदि इत्यादि कति कुराहरू प्रभु येशूले भन्दाखेरि त्यहाँका यहुदीहरूले अब चाहिँ यसले भनेको कुराले गर्दा यो हाम्रै पल्लो गाउँको मान्छेले यस्तो साह्रो हाम्रो परमेश्वरलाई निन्दा गर्यो, यसलाई त नमारी हुँदैन भनेर मान्छेले सोचेका थिए। यसको मतलब के त भन्दा पुत्र र पवित्र आत्माको विषयमा अथवा परमेश्वर पितालाई स्वीकार गर्न ठिक छ, पुत्र र पवित्र आत्मा विशेष गरी पुत्रलाई स्वीकार गर्न कठिन भएको समयमा, कठिन भएको परिप्रेक्ष्यमा पत्रुसले पनि के भने त भन्दाखेरि हेर्नुहोस् है, तपाईँको प्रेरितको पुस्तकको 2:30, 35, 34 तिर तपाईँ हेर्नुहोस् भने त्यहाँ के भनिएको छ त भन्दाखेरि येशूको नाममा बप्तिस्मा लिनु। त येशूको नाममा बप्तिस्मा लिनु भनेको मतलब पिता पुत्र पवित्र आत्माको बप्तिस्मा लिनु भनेको चाहिँ होइन त। येशूले भनेको मत्ती 28:18, मत्ती 28:19 कुन चाहिँ सही हो त प्रियजन हो? त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ येशूको नाममा मात्रै बप्तिस्मा लिनु भन्दाखेरि येशूको नाममा मात्रै बप्तिस्मा लिने, ओन्ली जिसस भनेर मानिसहरूले झुटा शिक्षा निकालिहाले, अहिलेसम्म पनि त्यो आइराखेको छ नजिक नजिक। किन त? पत्रुसले त येशूको नाममा बप्तिस्मा लिनु भनिरहेछ त। मानिसहरूलाई भन्दाखेरि मेरो हृदय छिया छिया भयो भाइ, अब के गर्ने, हाम्रो हृदय छिया छिया भयो भन्दाखेरि पत्रुसले येशूको नाममा बप्तिस्मा लिऊ भनेको छ त। अनि पिता र पवित्र आत्मा खोइ त भन्ने सन्दर्भमा हामीले कुरा गर्दा यदि त्यो पुत्रलाई छुट्टै बनायो भने, पिता र पवित्र आत्मासँग छुट्टै बनायो भने के हुन्छ त भन्दाखेरि हाम्रो शिक्षा धाराशाहीमा पर्छ। किन त त्यहाँ उसो भए पुत्रको लागि मात्रै भने, पुत्रको नाममा बप्तिस्मा भन्यो त? किनभने यहुदीहरूसँग कुरा गर्दैछ नि त त्यो पत्रुस त। यहुदीहरूको दिमागमा के छ भने पिता र पवित्र आत्माको नाममा बप्तिस्मा लिनु कुनै उनीहरूलाई गाह्रो परेको छैन। गाह्रो परेको समस्या के छ? पुत्र मात्रै हो, येशू मात्रै हो। त्यसकारण येशूको नाममा बप्तिस्मा लिनु भन्दै गर्दा पिता र पवित्र आत्माको नाममा बप्तिस्मा नलिनु भन्ने सन्दर्भमा भनेको होइन। के समस्या छ त्यो समस्याको समाधान गर्न खोजेको प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरूले के विचार गर्नुपर्छ, यदि पुत्रलाई मात्रै, पुत्र यदि साँच्चै नै परमेश्वर होइन थियो भने के हुन्छ त, हाम्रो विश्वास कता जान्थ्यो त भन्ने सन्दर्भमा आज तपाईँलाई म 6वटा कुराहरू बताउँदैछु। पहिलो कुरा, यसले गर्दा पश्चाताप जोखिममा पर्थ्यो। हेर्नुहोस् है, यदि येशू केवल सृष्टि गरिएको अस्तित्व हुनुहुन्छ भने अनि उहाँ पूर्ण रूपले परमेश्वर हुनुहुन्न भने यो बुझ्न कठिन हुन्छ कि उहाँले जो एक सृष्टि गरिनु भएको प्राणी मात्र हुनुहुन्छ भन्ने हामीले बुझ्नु पर्थ्यो। यो सृष्टि गरिएको प्राणी भनेर बुझ्दै गर्दा येशू चाहिँ हामी जस्तो, हामी मध्ये एकजना दाजुभाइ भनेर बुझ्नु पर्थ्यो, किनभने उहाँ चाहिँ सृष्टि गरिएको प्राणी हो नि त। यदि उहाँ सृष्टि गरिएको प्राणी हो भने, हेर्नुहोस् है, यदि उहाँ सृष्टि गरिएको प्राणी हो भने हामी जस्तै हो, हामी जस्तै हो, तपाईँ जस्तै हो। यदि उहाँ तपाईँ र म जस्तै हो भने यो बुझ्न कठिन हुन्थ्यो कि पुत्रको नाममा पुत्रले भन्नुभएको छ मद्वारा बाहेक कसैद्वारा पनि स्वर्गमा जान सक्दैन भनेको अर्थ बकमफुसे काम कुरा हुन्थ्यो। उहाँले भनेको सबै झुट हुन्थ्यो। किनभने उहाँले भन्नुभएको छ, उहाँले सबै पापहरूलाई निमिट्यान्न पार्न आउनुभएको भनेको छ नि त। सृष्टि गरिएको प्राणीले म मरेँ भने तपाईँको खातिर तपाईँको पाप म बोकेर लान सक्छु? सक्दिनँ। त्यस्तै येशू पनि परमेश्वर होइन, सृष्टि हो भनेर भन्यो भने येशू र ममा के फरक पर्यो र? महात्मा गान्धी र येशूमा के फरक पर्यो र? मदर टेरेसा र येशूमा के फरक पर्यो र? नेल्सन मण्डेला र येशूमा के फरक पर्यो र? अरू को छ संसारमा राम्रो मान्छे? राम्रो संसारको सबैभन्दा राम्रो अमेरिकाको पहिलो राष्ट्रपति अब्राहम लिङ्कन र येशूमा के फरक पर्यो र? केही फरक परेन। त यी सबै मानिसहरूले तपाईँको पाप क्षमा गर्छ त? गर्न सक्छ त? ओशो र येशूमा के फरक पर्यो त? केही पनि फरक परेन। केही पनि फरक परेन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, ऊ यदि येशू चाहिँ सृष्टि गरिएको प्राणी हो, परमेश्वर होइन, परमेश्वर भएको कुरा उहाँमा त्यो अधिकार र शक्ति छैन, परमेश्वर पिताको जस्तो स्वभाव उहाँमा छैन भने हामीहरूले यो कठिन हुन्थ्यो हामीलाई बुझ्न कि कसले चाहिँ परमेश्वर पिताको क्रोधलाई थाम्न सक्छ, कसले चाहिँ हाम्रो पापको भारी बोक्न सक्थ्यो। एउटा प्राणीले अर्को प्राणीको पापको भारी बोक्न सक्छ र? सक्छ भनेदेखि त बलिदान प्रथा गरे भइहाल्यो नि, किन अब सिद्धियो भन्नु पर्यो? के को अधिकारले? त्यस कारणले प्रियजनहरू, प्रभु येशूलाई परमेश्वरै गनेन भने चाहिँ हाम्रो विश्वास के हुनेछ त भन्दा समाप्त हुनेछ, बाइबल पनि समाप्त हुनेछ, सबै कुरो खत्तम नाश हुनेछ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा छ कि प्रभु येशू परमेश्वरै हुनुहुन्छ। आमेन। प्रभु येशू परमेश्वरै हुनुहुन्छ। फेरि पनि दोस्रो कुरा हामी हेरौँ। पहिलो कुरा त के रहेछ? यदि प्रभु येशू परमेश्वर हुनुहुन्न थियो भने हामीले गरेको पश्चाताप जोखिममा पर्थ्यो। कसमा पश्चाताप गर्नु? बेकारको हुन्थ्यो। दोस्रो, हामीले पुत्रको पूर्ण परमेश्वर अस्वीकार गर्यौँ भने, हेर्नुहोस् है, हामीले पुत्रको पूर्ण परमेश्वरत्व अस्वीकार गर्यौँ भने विश्वासद्वारा मात्र धार्मिकीकरण सङ्कटमा पर्न जान्थ्यो। अर्थात् हामीले विश्वासद्वारा हामी चाहिँ के भने स्वर्गमा जान सक्छौँ भनेर भनेको कुरा चाहिँ धाराशायी हुन्थ्यो। अब हेर्नुहोस् है, आजभोलि धेरै मानिसहरूले जेहोवा विटनेसलाई विश्वास गर्छन्। के उनीहरू चाहिँ के भनेदेखि धर्मशास्त्र अनुसार येशूमा विश्वास गर्छन्? गर्दैनन्। त्यस्तै गरिकन के भनेदेखि त्यो के भनेदेखि सच्चाइले येशूको नाममा प्रार्थना गर्दा येशूको नाममा गर्छन्, तर येशूलाई उद्धारकर्ता भन्छन्? भन्दैनन्। त्यस्तै गरिकन विश्वास कसलाई गरिन्छ त्यसको नाममा प्रार्थना गर्ने चलन भयो भने के हुन्थ्यो त भन्दाखेरि त्यो व्यक्तिले तत्त व्यक्तिले स्वर्ग लान नसक्ने अवस्था हुन्थ्यो। अर्थात् भनौँ न, अर्थात् हामीले प्रभु येशू परमेश्वरै हुनुहुन्छ भन्ने कुरा स्वीकार गरेनौँ, प्रभु येशू चाहिँ सृष्टि नै हो भन्ने कुरा स्वीकार गर्यौँ भने हाम्रो धर्म परिवर्तन, हामी हिन्दूबाट क्रिस्चियन भएको केमा विश्वास गरेर भएको त्यो विश्वासमै हामी टेक्न सक्ने थिएनौँ। अर्थात् मैले त बरु येशूलाई विश्वास गर्नुभन्दा गोरखनाथलाई विश्वास गर्थेँ, किनभने उहाँ त अझ हाम्रो नजिक हो नि त, नेपाल अथवा इन्डियाकै हो। त्यस कारणले गर्दा यही कुराले गर्दा जेहोवा विटनेसहरूले के गर्दैनन् त भन्दा प्रभु येशूमा विश्वास गर्दैनन्। त्यही कारणले गर्दाखेरि कसले गर्दैन त अरू साथीहरूले पनि प्रभु येशूमा विश्वास गर्दैनन्। किन गर्दैनन् त भन्दा प्रभु येशू चाहिँ परमेश्वर हो भनेर उनीहरूले स्वीकार गर्दैनन्। अब प्रभु येशूलाई स्वीकार नगर्दा के हुन्छ त भन्दा प्रभु येशूले भनेको कुरा कि त झुट्टा हो, कि त भने प्रभु येशूले भने अनुसारको विश्वास नगर्दा नर्क पुगिने कुरा सत्य हो। अब हेर्नुहोस्, भन्नुको मतलब के भने यदि हामी प्रभु येशूलाई सृष्टि, परमेश्वरको सृष्टि भन्छौँ भने हामी जस्तै हो। यदि प्रभु येशू हामी जस्तै हो भने प्रभु येशूमा विश्वास गर्नु बेकार हो। यदि प्रभु येशूमा विश्वास गर्नु बेकार हो भने हामीहरू जुन पायो त्यही चिजमा विश्वास गरेर म स्वर्ग जान्छु भनेर अरू मानिसहरूले भनेर चाहिँ के भनेदेखि एउटा के भनेदेखि आरामसँग एउटा झुट्टा कुरामा एउटा आनन्दीसँग बसेको जस्तो कुरा हो। प्रियजनहरू हो, त्यसैले गर्दाखेरि हामीहरू के हेर्नु पर्यो त भन्दा येशू यदि परमेश्वर हुनुहुन्छ भने चाहिँ, हुनुहुन्न भने चाहिँ प्रभु येशूले भन्नुभएका तमाम वचनहरू छन्, परमेश्वर पिताले भन्नुभएका तमाम वचनहरू छन्, ती बाइबलका वचन सबै मिथ्या हुनेछन्। यदि मिथ्या हुनेछन् भने परमेश्वर पिता नै मिथ्या हुनुहुनेछ, पवित्र आत्मा पनि मिथ्या हुनुहुनेछ, प्रभु येशू पुत्र पनि मिथ्या होइन कि झुट हुनेछ।
त्यस कारणले यी सबै भताभुङ्ग अनि तपाईँहरूको हाम्रो विश्वास भताभुङ्ग हुनेछ। त्यस कारणले गर्दाखेरि प्रभु येशू जतिको परमेश्वर हुनुहुन्छ, परमेश्वर पिता, त्यत्तिकै उहाँ पनि परमेश्वर हुनुहुन्छ, तर पुत्रको स्वरूपमा। तेस्रो कुरा छ, यदि येशू असीम परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेनौँ भने, हेर्नुहोस् है, प्रभु येशू असीम भनेको के हो भने अनन्तको परमेश्वर के। यदि प्रभु येशू अनन्तको परमेश्वर हुनुहुन्न भन्ने हामीले विश्वास गर्यौँ भने के हुन्छ? हामीले उहाँलाई गरेको प्रार्थना र उपासना के हुन्छ त भन्दाखेरि फोगटको हुन्छ। किनभने अनन्तकालीन सर्वशक्तिमान परमेश्वर बाहेक परमेश्वरका जनका सबै प्रार्थना कसले सुन्न सक्छ त भन्ने कुराहरूको प्रश्न उठ्दथ्यो। उत्तर कसले दिन सक्छ? यदि येशूकै नाउँमा परमेश्वर पिताले भन्नुभयो येशूको नाममा येशूको कुरा सुन्नु म खुसी हुनेछु, त येशूको कुरा सुन्नु म खुसी हुनेछु भनेर येशूको कुरा त सुन्नुला, तर येशू त एउटा के भने सीमित परमेश्वर हो। सीमित परमेश्वर भनेको खास गरिकन असीमित र सीमित। सीमित भनेको के भने धेरै कम्ती मात्र जानेको, धेरै कम्ती ज्ञान भएको, धेरै कम्ती काम गर्न सक्ने कमजोर प्राणी। अहिले त हामी प्रभु येशूलाई असीमित भन्छौँ नि, तर सीमित भनेर विश्वास गर्यौँ भने कमजोर प्राणी। यदि कमजोर प्राणी हो भने प्रियजन, हामीले गरेको प्रार्थना परमेश्वरसम्म स्वर्गसम्म लगिदिने को हुन्थ्यो होला? ल हेर्नुहोस्, कोही हुन्थ्यो? कोही हुने थिएन। फेरि पनि प्रियजनहरू, यदि प्रभु येशू सीमित परमेश्वर हुनुहुन्थ्यो भने हामीलाई उद्धार गर्न सक्छु भनेर उहाँले भनेका कुराहरू सबै फेरि पनि झुट्टा हुन्थे। त बाइबल त झुट्टा हुन सक्दैन, संसारले भन्छ बाइबल झुट्टा होइन भनेर। त्यस कारणले गर्दाखेरि प्रभु येशू परमेश्वरै हुनुहुन्छ भन्ने कुराको पुष्टि यहाँ पनि भएको छ। त्यसकारण त्रि-एक परमेश्वरमा हाम्रो लगाव हुनुपर्छ, तीन परमेश्वरमा होइन, त्रि-एक परमेश्वरमा। चौथो कुरा तपाईँलाई बताउँछु, यदि येशू ख्रिस्ट सृष्टि गरिएको व्यक्तित्व हुनुहुन्थ्यो भने, यदि प्रभु येशू सृष्टि गरिएको व्यक्तित्व हुनुहुन्थ्यो भने हाम्रो उद्धार गर्नुहुने को हुन्थ्यो? विचार गर्नुहोस्। यदि प्रभु येशू सृष्टि गरिएको हुनुहुन्थ्यो भने हाम्रो उद्धार गर्ने को हुन्थ्यो? हाम्रो उद्धार सृष्टि गरिएको चिजले गर्ने हो भने तपाईँ हामी जोसुकै पास्टर भन्दा पनि पावलै राम्रो थियो होला नि, यूहन्ना राम्रो थियो होला नि, अथवा चाहिँ के मल्कीसेदेक राम्रो थियो होला नि, अथवा दाउद राम्रो थियो होला नि, साउल राम्रो थियो होला नि, तीभन्दा सबैभन्दा राम्रो त सामुएल राम्रो थियो होला नि। त उनीहरूमा विश्वास गर्नु पर्थ्यो नि त। यदि उनीहरू पनि त सृष्टि नै थिए, त सृष्टिले सृष्टिलाई उद्धार गर्न सक्दैन भन्ने बाइबलीय सिद्धान्तमा हामी विश्वास गर्छौँ भने प्रभु येशू सृष्टि हो भनेर हामी विश्वास कसरी गर्न सक्छौँ? गर्न सक्दैनौँ, किनकि प्रभु येशू सृष्टि होइन, सृष्टिकर्ता हुनुहुन्छ। आमेन, सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले गर्दा प्रभु येशू सृष्टि हुनुहुन्थ्यो भने एउटा सृष्टिले अर्को सृष्टिलाई उद्धार गरेर स्वर्गसम्म लाने कुनै धर्मशास्त्रमा पाउँदैन, कुनैमा पनि पाउँदैन प्रियजनहरू। त्यस कारणले हामी ढुक्क हुनको लागि के चिज छ त? त्रि-एक परमेश्वरमा प्रभु येशू स्वयं चाहिँ के हो भने सृष्टि गरिएको प्राणी नभएर प्रभु येशू नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको पुत्रत्वको परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नु आवश्यक छ। तपाईँलाई बताउँदैछु कि त्रिएक परमेश्वरमा पुत्र परमेश्वर नभएको भएदेखि हाम्रो विश्वास कता हुन्थ्यो भनेर। त्यस सन्दर्भमा के महत्त्व छ त त्रिएकत्वको सिद्धान्तको के महत्त्व छ त हाम्रो जीवनमा? पाँचौँ कुरा तपाईँलाई बताउँछु। पाँचौँ कुरा छ, परमेश्वरका स्वतन्त्रता र व्यक्तिगत स्वभाव जोखिममा छन् भनी हामीले विश्वास गर्यौँ भने, अर्थात् सुन्नुहोस् है फेरि पनि, पुत्र परमेश्वर होइन थियो भनेर हामीले विश्वास गर्यौँ भने, फेरि पनि येशू सृष्टिकर्ता होइन, सृष्टि नै हो भनेर हामीले विश्वास गरेका हुन्थ्यौँ भने के हुन्थ्यो त भन्दा परमेश्वर पितामा भएका स्वभाव प्रभु येशूमा पाइन्छन् भनेर भन्न मिल्ने थिएन। जस्तो परमेश्वरमा कति प्रकारको स्वभाव हुन्छन्? दुई प्रकारका, कथनीय र अकथनीय, दुई स्वभावहरू हुन्छन्। जो उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी, सर्वगुणी सबै हुनुहुन्छ। त परमेश्वर पिताका जति शक्ति छन्, परमेश्वर पिताका जति स्वभाव छन् परमेश्वर हुनको लागि, ती सम्पूर्ण शक्ति र स्वभाव प्रभु येशूमा थिएन भने प्रभु येशू त छुट्टै हुन्थ्यो, छुट्टै हुन्थ्यो। यदि प्रभु येशू परमेश्वरसँग छुट्टै हुन्थ्यो भने हामीलाई उद्धार गर्नको बेलामा परमेश्वर पिता र प्रभु येशूको बीचमा झगडा पर्थ्यो। परमेश्वर पिताले भन्नुहुन्थ्यो म यसलाई मतिर तान्छु, पुत्रले भन्नुहुन्थ्यो होइन मतिर तान्छु। त्यसो गर्दा दुईटा स्वर्ग हुनुपर्थ्यो। त्यसो गर्दा दुईटा स्वर्ग हुँदाखेरि हामीलाई पनि परमेश्वर पितालाई कि पुत्रलाई चाहिँ के भनेदेखि एउटा बार्गेनिङ गर्ने ठाउँ हुन्थ्यो, अथवा नर्क, पहिलो स्वर्ग, दोस्रो स्वर्ग, स्वर्ग पनि त्यसरी डिभाइड हुन्थ्यो। परमेश्वर पिताले भन्ने हुन्थ्यो कि ओ त्यसलाई चाहिँ मतिर पठाइदिए, पुत्रले भन्थ्यो कहाँ, त्यो त मलाई चाहिन्छ भएर भन्नुहुन्थ्यो। तर यति मात्रै कुरो सुनेर जानु हो भने झुटा शिक्षा हुन्छ फेरि पनि। अनि तर प्रियजनहरू, परमेश्वर पिताका जति पनि स्वभाव छन् ती सम्पूर्ण स्वभाव परमेश्वरको पुत्रमा छन्। परमेश्वर पिता र परमेश्वर पुत्र एउटा व्यक्तित्वमा मात्रै फरक भए तापनि उहाँहरू एउटै हुनुहुन्छ। अब हेर्नुहोस् फेरि पनि, यदि परमेश्वर पिता बराबर परमेश्वर पुत्र थिएन भने, शक्तिमा, अधिकारमा, काममा, सबै कुरामा थिएन भने उहाँ एक कसरी हुन सक्थ्यो? उहाँ बराबर कसरी हुन सक्थ्यो? 5 = 5 भनेपछि त बराबर हो नि त, होइन? कसरी हुन सक्थ्यो? त्यस कारणले यदि त्यस्तो थियो भने प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वर पिताबाट के हुन्थ्यो त भन्दाखेरि टाढा भएको भए अथवा सृष्टि भएको भए तपाईँलाई र मलाई परमेश्वरले स्वतन्त्रता दिने अधिकार उहाँमा हुने थिएन। पुत्रले स्वतन्त्रता दिनुहुन्थ्यो, पिताले पक्रिहाल्थ्यो। पिताले स्वतन्त्रता दिन्थ्यो, पुत्रले पक्रिहाल्थ्यो। तर हामीले जब प्रभु येशूमा विश्वास गर्यौँ भने परमेश्वर पिता, प्रभु येशू, पवित्र आत्मा तिनीवटा एउटै भएको हुनाले उहाँमा कम्पिटिसन केही पनि हुँदैन। त्यसकारण हामी एकातिर मात्रै हुन्छौँ, कि त परमेश्वरतिर कि त शैतानपट्टि। प्रियजन, त्यसकारणले गर्दा हामीले यो त्रि-एक परमेश्वरको महत्त्वलाई बुझ्नुपर्छ। यदि त्रि-एक परमेश्वरमा प्रभु येशू संलग्न हुनुहुने थिएन भने हामीलाई के हुन्थ्यो रहेछ? व्यक्तिगत रूपमा हामी कसलाई परमेश्वर मान्ने भनेर चाहिँ हामीलाई कन्फ्युज हुन्थ्यो। जस्तो हाम्रो हिन्दू साथीहरूको छ, कोही चाहिँ महादेवलाई विश्वास गर्छन्, कोही विष्णुलाई गर्छन्, कोही कृष्णलाई गर्छन्, कोही गणेशलाई गर्छन्, कोही चाहिँ केलाई गर्छन्, कोही केलाई गर्छन्। किन त भन्दा त्यहाँ अप्सन छ। किन त अप्सन छ त भन्दा प्रियजनहरू, त्यहाँ चाहिँ हरेक मानिसले आफ्नै स्वभाव अनुसार आफू आफूले परमेश्वर बनाएका छन्। फेरि पनि सुन्नुहोस् है, आफ्नै स्वभाव अनुसार र समय र सापेक्ष अनुसार मानिसहरूले आफ्नो कल्पना अनुसार परमेश्वर बनाएका छन् र उनीहरूले अनि त्यत परमेश्वरलाई मन पराउँछन्। तर हामीमा त्यो अप्सन छैन। हामीमा छान्नुपर्ने अप्सन केही पनि छैन। हामी पितालाई मात्रै म मान्छु, पुत्रलाई मान्दिनँ भन्ने अप्सन छैन, त्यो झुटा शिक्षा भइहाल्छ। म पुत्रलाई मात्रै मान्छु, पिता र पवित्र आत्मालाई मान्दिनँ भन्यो भने त्यो अप्सन पनि छैन, झुटा शिक्षा भइहाल्छ। म पवित्र आत्मालाई मात्रै मान्छु, पिता र पुत्रलाई मान्दिनँ भन्यो भने त्यो पनि अप्सन छैन, झुटा शिक्षा भइहाल्छ। त्यसकारण हाम्रो एउटै अप्सन छ, अर्को अप्सन छैन। यसको मतलब फेरि पनि बुझ्नुहोस्, हाम्रो स्वर्ग जाने एउटै मात्रै बाटो छ, त्यो निश्चित बाटो, त्यो हो पिता पुत्र पवित्र आत्माले छाप लगाएको बाटो। अरू कसले छाप लगाउँछ थाहा छैन प्रियजनहरू। हो, पिता पुत्र पवित्र आत्मा तिनटा छुट्टै छुट्टै परमेश्वर हुनुहुन्थ्यो भने के हुन्थ्यो त भन्दाखेरि उसले आफ्नो बाटोमा छाप लगाउँथ्यो, उसले आफ्नो बाटोमा छाप लगाउँथ्यो, उसले आफ्नो बाटोमा छाप लगाउँथ्यो। उसले उसको बाटोमा हिँडिराखेकोलाई यता तान्ने कोसिस गर्थ्यो, यसलाई नै यता तान्ने कोसिस गर्थ्यो। जसरी अहिले हामी परमेश्वरको मार्गमा हिँड्छौँ, शैतानले तान्ने कोसिस गर्छ, त्यस्तै हुन्थ्यो प्रियजन। कुन चाहिँ परमेश्वर कुन चाहिँ शैतान थाहै छैन, कसले कता तान्यो कता तान्यो थाहै छैन। त्यसकारण प्रियजन हामी के हुन्थ्यौँ त भन्दा अघिल्लो जीवन पूर्व जन्मको जीवन जस्तो छ त्यस्तै जन्ममा त्यस्तै किन खाल्डामा हामी पुगेका हुन्थ्यौँ। तर हामीलाई खुसीको कुरा के छ त? पाँचौँ पोइन्टले के भनेको छ? परमेश्वर स्वतन्त्रता र व्यक्तिगत स्वभाव जोखिममा पर्ने खालको हुनुहुन्न। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, सृष्टि अघि नै हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ। हामी सबैलाई उहाँ नै परमेश्वर, त्रिएक परमेश्वरले गरेको डिसिजन नै एक डिसिजन हुन्छ। उहाँ बाहेक अर्को विश्वास गर्ने कुनै पनि विकल्पै छैन। त्यसै कारण कुनै उहाँ बाहेक कसैलाई पनि विश्वास गर्ने हिँड्ने विकल्पै छैन भन्नुको मतलब ओन्ली वान वे भनेको कारण त्यही हो, एउटै मात्रै बाटो।
एउटै मात्रै मार्ग छ, त्यो मार्ग हो येशूद्वारा जाने। त्यो चाहिँ पिता र पवित्र आत्मा र पुत्र परमेश्वर तिनैजनाले छाप लगाएको हो, तिनैवटा व्यक्तित्वले छाप लगाएको। किन? किनभने उहाँहरू एउटै चिज हो, एउटै परमेश्वर हो। त्यस्तै गरिकन छैटौँ कुरा के छ त भन्दा विश्वको एकत्वमा जोखिम हुन्थ्यो। यदि परमेश्वर चाहिँ प्रभु येशू चाहिँ के हुन्थ्यो त भन्दाखेरि पिता र पवित्र आत्मासँग फरक हो भनेर हामीले भनेको भए, अथवा त्रि-एक परमेश्वरको भाग होइन भनेको भए, अथवा दुई एक परमेश्वर मात्रै पिता र पवित्र आत्मा मात्रै भनेको भए के हुन्थ्यो त भन्दा विश्वमा हामी क्रिस्चियनहरूले एकत्वमा बस्नुपर्छ भनेर सन्देश दिने बाटै हुँदैन थियो। किन हुँदैन थियो त भन्दा प्रभु येशू र परमेश्वर के भन्छ, प्रभु येशू र परमेश्वर पिता दुईटा एउटा खोलाका दुईटा किनार भएका थिए भने के हुन्थ्यो, त भन्दाखेरि के हुन्थ्यो? तब हामीले एकता हुनुपर्छ, एकतामा बाँच्नुपर्छ, हामी एक हुनुपर्छ भनेर कसरी भन्न सक्थ्यौँ? जबकि हामीले मानेको परमेश्वरै एकता छैन। उहाँहरू एउटा एकातिर हिँड्यो भने अर्को अर्कातिर हिँड्ने खालको छ भने हामीले विश्वास गरेको कारणले ल प्रभु त्रि-एक परमेश्वरमा कुनै प्रकारको एकतामा समस्या छैन भनेर भन्न सक्ने हाम्रो कुनै पनि प्रकारको सङ्गत अथवा कुनै पनि प्रकारको सन्देश हुन सक्ने थिएन। अथवा हामीले पिता पुत्र पवित्र आत्मामा यस्तो प्रकारको मिलाप छ, त्यस्तै मिलाप हुनुपर्छ भनेर विश्वलाई सन्देश सुनाउन सक्ने हाम्रो अधिकार के हुन्थ्यो त भन्दाखेरि नष्ट भएर जान्थ्यो। यदि यस्तो नष्ट भएर जान्थ्यो हाम्रो अधिकार भने सुसमाचार सुनाउनुको कुनै मतलब हुने थिएन, केही मतलब हुने थिएन। त्यसकारण प्रियजनहरू हो, यी सबै कुराहरूले, छवटा कुराले के बताउँदछ त भन्दाखेरि हाम्रा परमेश्वर जो हुनुहुन्छ त्यो परमेश्वर हुनुहुन्छ जुन परमेश्वर त्रि-एक परमेश्वर हुनुहुन्छ। यदि उहाँहरू छुट्टा छुट्टै हुनुहुन्थ्यो भने हामीहरू के हुन्थ्यौँ त भन्दाखेरि हामीहरू बहु ईश्वरवादी हुन्थ्यौँ। बहु ईश्वरवादी प्रियजनहरू, के वादी? बहु ईश्वरवादी अथवा बहु ईश्वरवादी भनेको अथवा त्रि-ईश्वरवादी पनि भन्न सक्छौँ। त्रि-ईश्वरवादी, बहु ईश्वरवादी अथवा त्रि-ईश्वरवादी हुने थियौँ प्रियजनहरू। त्रि-ईश्वरवादी भनेको के हो त? अब म त्रि-एक ईश्वरवादीको कुरा पनि गर्छु थोरै। त्रि-एक ईश्वरवादी भनेको के हो त प्रियजनहरू भने अघि मैले भनेको जस्तो कि हामीसँग को छौँ, त्यो पास्टरले भन्नुभएछ एल्डरनी दिदीकामा गएर भन्नुभएछ, बाहिर बसेर एल्डरनी दिदी भित्र बिहान बिहानै खाना पकाउँदै हुनुहुन्छ, बाहिर निस्किनु भएको छैन, पास्टर वात्त भित्र जानु नि मिलेको छैन, बाहिर बस्नुभयो। अनि भन्नुभयो एल्डरनी दिदी, एल्डरनी दिदी। अनि भित्रबाट एल्डरनी दिदीले पास्टरको आवाज सुनिहाल्नुभयो अनि भन्नुभयो पास्टरज्यू जय मसीह, जय मसीह। अनि ल है म त खाना पकाउँदैछु, एक्लै छु भित्र भनेपछि फेरि भित्र पस्न मिलेन, नमिलेपछि ल है म त बाहिर बसेको छु है फलाइचामा। भित्रबाट कराएर भन्नुहुन्छ मेरो तरकारी डढिसकेको छ, तपाईँ बस्दै गर्नु है, म एकैछिनमा चिया लिएर बाहिर निस्किहाल्छु। अनि हस् हस्। अनि भित्रबाट कराउनुहुन्छ पास्टरज्यू हजुरहरू कतिजना हुनुहुन्छ, कति कप चिया पकाउँ? अनि पास्टरज्यूले भन्नुहुन्छ हामी त चारजना छौँ, एक कप मात्रै पकाउनुहोस्। किन र उहाँहरू के खानुहुन्छ? उहाँहरू के पनि खानुहुन्न रे, एक कप मात्रै खाने चिया म मात्रै खाने, उहाँहरू खानुहुन्न रे। अनि एल्डरनी दिदीले सम्झिनु भयो ए चारजना हुनुहुँदो रहेछ, अनि एकजनाले मात्रै चिया खाने। एक कप चिया लिएर आउनुभयो एकछिनपछि मान्छेहरू कोही देख्नु भएन, एकजना बाहेक पास्टरलाई मात्रै देख्नुभयो। खै त तपाईँका साथी तिनजना, तपाईँ एक्लै हुनुहुन्छ त, चिया नखाने साथी कता गयो त? टोइलेटतिर गयो कि कता बाथरुमतिर गयो कि भनेर यसो उसो हेर्दाखेरि कोही छैन, न यता छ न उता छ। पास्टर मुसु मुसु हाँस्नुहुन्छ। अनि पास्टरले भन्नुहुन्छ हा तेरिका एल्डरनी भएर पनि त्यति कुरो नबुझ्ने, अनि के कुरो मैले बुझिनँ ल भन्नु न त भन्दाखेरि चाहिँ पास्टरजीले व्याख्या गर्नुभएछ, हेर्नुहोस् पिता एकजना, पुत्र एकजना, पिता एकजना, होइन पिता एकजना, पुत्र एकजना, पवित्र आत्मा एकजना, तिनजना र म एकजना, चारजना। हामी चाहिँ चारजना आएको हो। म चाहिँ यहाँ टक्रक्क बसेँ चियाको आशले, उहाँहरू चाहिँ चिया नखाने भएको हुनाले यता कता परतिरतिर लाग्नुभयो होला, अहिले भर्खर यहीँ हुनुहुन्थ्यो भनिसकेपछि एल्डरनी आमाले भन्नु ए पास्टर बाबुले पनि चर्चमा त पढाउनुहुन्थ्यो पढाउनुहुन्थ्यो, यहाँ चिया खाने टाइममा पनि पढाउनु हुँदो रहेछ, ल हाम्रो पास्टर एकदम ट्यालेन्ट हुनुहुन्छ भन्नुभयो। प्रियजना पछि मलाई सोध्नुभयो एल्डरनी आमालाई त्यो मनमा चाहिँ बिजिरहेको छ के भने होला त्यो भनेर, अनि मसँग सोध्नुभयो। मैले चाहिँ अनि त्यो भनिदिएँ, पास्टर बाबुले तपाईँलाई स्वर्ग जाने ढोका बन्द गरेर नर्क जाने ढोका खोलिदिएको दिदी भने रिसाउनु भयो। नरिसाउनु नरिसाउनु भनेर अहिले भने त्यो पास्टरजीले भनेको कुरा चाहिँ सिद्धान्त के हो त भन्दा त्रि-एक परमेश्वरको सिद्धान्त होइन। त्रि-एक परमेश्वर भने चाहिँ पास्टरले हामी दुईजना छौँ भन्नु पर्थ्यो, एकजना चाहिँ त्रि-एक परमेश्वर हुनुहुन्छ, म एकजना छु भन्नु पर्थ्यो। प्रियजनहरू, त्यस्तै हो। तर अहिले तपाईँलाई मैले बताउन खोजेको चाहिँ त्रिईश्वरवाद भनेको चाहिँ हो, त्यसलाई त्रिईश्वरवाद भन्छ। त्रिईश्वरवाद भनेको तिनवटा ईश्वरलाई मान्ने, पिता पुत्र पवित्र आत्मालाई छुट्टै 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 मान्नेलाई चाहिँ त्रिईश्वरवाद भन्दछ। प्रियजनहरू, त्रिईश्वरवाद आज शैतान यति चलाक छ, यति चलाक छ, हाम्रा कतिपय गुरुजनहरूलाई पनि प्रयोग गरेर के भन्छ थाहा छ? पिता पुत्र पवित्र आत्मालाई छुट्टै छुट्टै आराधना गर्नुपर्छ भनेर सिकाइराखेको अवस्था छ। त्यसलाई चाहिँ त्रिईश्वरवाद भन्छ। त्रिईश्वरवाद भन्नेलाई त्यसलाई के भन्छ, बहुईश्वरवाद पनि भनिन्छ। बहुईश्वरवाद भनेको एक ईश्वरभन्दा बढी ईश्वरलाई मान्नेलाई बहुईश्वरवाद भनिन्छ, अथवा तिनवटा मात्रै मान्नेलाई त्रिईश्वरवाद भनिन्छ। एकदमै बुझ्नुहोस् है कुरा, एकदम यहाँनिर आएर कुरा बुझेन भने गाँठो परिहाल्छ। किनभने हामी कतिपय जानेर होस् नजानेर होस् पिता पुत्र पवित्र आत्मालाई छुट्टै छुट्टै हेरेर आँखाले दृष्टि हेर्छौँ, त्यो होइन, एउटै हो, उहाँको भूमिका मात्रै फरक हो। प्रियजन, एउटै परमेश्वर हो। तर त्रिईश्वरवाद भनेको तिनवटा छुट्टा छुट्टै परमेश्वर हुन्। प्रियजनहरू, त्रिईश्वरवाद भनेको हामी त्रिईश्वरवादी कदापि पनि होइनौँ। यदि हामी त्रिईश्वरवादी थियौँ भने, त्रिईश्वर चाहिँ हामीहरूले विश्वास गरेका थियौँ भने स्वर्ग जाने हाम्रो ढोका सदाको लागि बन्द हुन्थ्यो। त्यस कारणले गर्दा तिनवटा ईश्वर हामीले विश्वास गरेको होइन, हामीले एउटै ईश्वर विश्वास गरेको हो, जसले तिनवटा के गर्नुहुन्छ, भूमिका निर्वाह गर्नुहुन्छ। प्रियजन, तिनवटा भूमिका निर्वाह गर्नुहुन्छ। त्यस कारणले गर्दा यो क्लियर हुन जरुरी छ कि हामीले विश्वास गरेको परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वर के हुनुहुन्छ? वान परमेश्वर, एउटै परमेश्वर, तिनवटा होइन, तिनवटा होइन, एउटा परमेश्वर हो। आमेन। हुन्छ, मलाई लाग्छ यहाँसम्म तपाईँले बुझ्नुभयो होला। तपाईँले यो भिडियो फेरि दोहोऱ्याएर हेर्नुहोला। तपाईँले यो बुझ्नु भएन भनेदेखि म यसको लिखित कम्प्लिट गरेर तपाईँलाई पठाउन पनि सक्छु। प्रियजनहरू, हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। वचन सुन्नुभएको छ। परमेश्वरको वचन अलिकति कम्प्लिकेटेड हुन्छ बेला बेलामा, नो प्रब्लम, तर हामीले एकदम उत्खनन गर्नुपर्छ। आमेन, उत्खनन गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँले पटक पटक सुन्न सक्नुभएको होस् भनेर हामी यो भिडियो यहाँहरूको माझमा पनि हामी ग्रुपमा पठाइदिनेछौँ। पटक पटक सुन्नुहुन अनुरोध गर्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, तपाईँ हाम्रा मालिक हुनुहुन्छ, तपाईँ एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, धेरै प्रियजनहरूले प्रभु तपाईँ एक परमेश्वर हुनुहुन्छ भन्दा भन्दै उहाँहरूको दिमागमा तिनवटा परमेश्वर बुझिराखेको अवस्था छ, अथवा उहाँहरूले के हो त परमेश्वर, एक त्रिएक परमेश्वर भनेर बुझ्नु भएको अवस्था छैन कतिपयले। प्रभु तपाईँ परमेश्वरले सबै आफ्ना जनहरूलाई सिकाइदिनुहोस्, बुझाइदिनुहोस्। परमेश्वर पिता, भ्रममा नपरोस्। प्रभु शैतानले भ्रम फैलाइराखेको छ, झुटा शिक्षाले भ्रम फैलाइराखेका छन्। प्रभु तपाईँ परमेश्वरले आफ्ना ओ प्रभु चुनेका जातिहरूलाई सुरक्षा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै बिरामी परेर अस्पतालमा बिरामी परेका परिवारहरूसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.